दर्शकबिन अचम्मै भयो। दर्शकबिन एकछिन आउनुहोस् त, अन्तिमसम्म यो कुरा सुन्नुहोस्। 65 वर्ष बुबा एकै बिहानै भालेको डाकमा आखिरी के भयो त? दर्शकबिन त्यस कारणले परिवारलाई यस्तो भयो कि दर्शकबिन सोच्नै नसकिने। दर्शकबिन हुन पनि उमेर पुगे साथसाथै यस्तो हुँदो रहेछ भन्ने कुराहरू यो तपाईँको घरमा बुबा आमा छ भने पक्कै नै यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र माया गरिदिनुहोस्। नमस्ते, म देबेन्द्र लिम्बू। तपाईँहरूले हेरिराख्नु भएको छ अहिले तिनजोरी अनलाइन टिभी र म के जानकारी गराउँछु भने सूचना छ तपाईँलाई, सूचना नाम ध्यानबहादुर खड्का हो, उमेर 68 वर्ष, ठेगाना चाहिँ सुन्दर हरैचा नगरपालिका गछिया चिन्ताङ चोक चिनारी चोक। हराउनु भएको चाहिँ मिति 2082 साल 2 महिना 29 गते हराउनु भएको रहेछ र पातलो गहुँ गोरो र बोल्न पनि नसक्ने, सुन्न नसक्ने। सम्पर्क ठेगाना नम्बर 9746363811 मा तपाईँले फोन गर्नुहोला, नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला। दर्शकबिन ध्यानबहादुर खड्का आखिरी गयो त कहाँ गयो र उहाँको कान नसुन्ने र बोल्न पनि नसक्ने हुनुहुँदो रहेछ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरिदिनु होला दर्शकबिन। त्यस कारणले तपाईँहरूको बुबा सम्झेर, तपाईँहरूको आमा सम्झेर यो तपाईँले हिँड्दै गरेको कतै ती बुबा कहीँ एउटा बर पिपलको बोटमा पो बसेको छ कि र कतै एउटा मागी खाँदै सडकमा पो बसेको छ कि, तपाईँले 68 वर्षको बुबा ध्यानबहादुर खड्का भनेर अथवा त्यस्तै आकारको देखिन्छ, यो फोटो जस्तै देखिन्छ भने तपाईँले फोन गरेर हामीलाई देखाउनु भयो भने तपाईँले पक्कै पनि पुण्य हुनेछ, तपाईँलाई धर्म हुनेछ। दर्शकवृन्द, मेरो तिनजोरी अनलाइन टिभीमा धेरै मान्छे भेटिएको छ र धेरै दर्शकले माया गर्नुभएको छ। त्यो माया र तपाईँले गर्नुभएको कमेन्ट, तपाईँले गर्नुभएको लाइक, तपाईँले गर्नुभएको सेयर र त्यसपछि मान्छे भेटिन्छ। तपाईँहरू दर्शक नै भगवान हो। त्यस कारणले पनि ध्यानबहादुर खड्का कान नसुन्ने, त्यति बोल्न नसक्ने, बोल्नै नमान्ने त्यस्तो स्वभावको यो फोटो भएको फोटो देख्नु भएको जस्तै देख्नुभयो भने हामीलाई फोन गर्नुहोला। उहाँको परिवार विचिल्ल छ, विचित छ। उहाँको परिवारलाई निकै धेरै चिन्तित छ कि बुबा कहाँ गयो। खैर आफ्नो बुबाले सबैलाई माया गर्छ है, त्यस कारणले नै तपाईँले माया गरिदिनु होला आफ्नो बुबा सम्झी र कहाँ जाँदैछ होला, कहाँ खाँदैछ होला। यस्तो बुढेसकालमा उहाँले यी धरतीमा जन्मेर बच्चाहरू जन्माए, आफ्नो कर्म गरे, आफ्नो परिवार हुर्काए बढाए, तर अहिले बुढेसकालमा सबैको आउँछ यस्तो पालो, लालो कि पालो भन्छ, बुढेसकालमा सबैको पालो आउँछ। त्यस कारणले पनि अचानक रूपमा उहाँ एकै बिहानै कता गयो त, खोज्यो, जङ्गलभरि खोज्यो, रोडभरि खोज्यो, पुरै हाट बजार खोज्यो, गाउँ सहर खोज्यो, तर कतै पनि नभेटेको कारणले ध्यानबहादुर खड्कालाई पक्कै पनि तपाईँले देख्नुभयो भने, पक्कै पनि यो भिडियो सेयर गर्नुभयो भने पक्कै पनि भेट्नेछ। भगवान्लाई चाहिँ पक्कै विश्वास गर्छौँ हामी, भगवान् नै हामी दर्शक मान्छौँ हामी। त्यस कारणले पनि ध्यानबहादुर खड्कालाई भेटिन्छ कि, तर यस्तो स्वभावको भेटिहाल्नुभयो भने उहाँ कान पनि सुन्नुहुन्न, उहाँले बोलेको बोल्नु पनि हुन्न, यस्तो स्वभावको मान्छे भेट्नु भने तुरुन्तै कल गर्नुहोला। दर्शकबिन, तपाईँको पक्कै पनि वरिपरि कहीँ मन्दिर छ भने, तपाईँको कहीँ बजार माग्ने ठाउँ छ, कतै सडक पेटी छ भने त्यस्तो सुतिरहेको बुबा 68 वर्षको देख्नुभयो, कतै शङ्का लाग्यो भने मलाई देबेन्द्र लिम्बूको नम्बरमा पक्कै फोन गर्नुहुन्छ भन्ने पूर्ण आशा छ।